अतिथिकै रूपमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष।
महासङ्घ कतारमा आबद्ध जातीय सङ्गठन र महासङ्घ कतारका सम्पूर्ण पदाधिकारी र विश्व मानव जगतमै 28औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा
विशेषतः हामी आदिवासी भनेका चाहिँ हाम्रो आफ्नो पहिचान, संस्कार, संस्कृति, भाषालाई जोगर्ना गर्ने चाहिँ एउटा चाहिँ हामी समुदाय भएको हुनाले।
तथा सम्पूर्ण नेपालीहरूमा 28औं जनजाति दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आफ्नो संस्कृति, धर्म, पहिचान लगायतका विषयहरूलाई संरक्षण गर्दै प्रवर्धन गराई।
नमस्ते फ्याफुल्ला सबैलाई। अनि आज म यो आइडियल इन्डियन स्कुल यो अबु हमोरमा आइपुगेका छौँ। विशेष गरेर आज एउटा छुट्टै रिपोर्ट तयारीको लागि म यहाँ उपस्थित भएको र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अब आजको यो दिन चाहिँ हाम्रो विश्व आदिवासी दिवसको दिन भएकोले गर्दा यसलाई चाहिँ हामीले आज कसरी मनाउँदैछ र को को उपस्थित हुँदैछ भन्ने कुरा जानकारी चाहिँ तपाईँहरूलाई ल्याउनको लागि म आज उपस्थित भएका छौँ। आशा छ तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर र बाँकी म भिडियो भित्रको सबै खिचेर तपाईँहरूलाई दिनेछौँ र केही प्रतिक्रिया छ भने पनि तपाईँले कमेन्ट बक्समा लेखेर साथ दिनुहोला र प्लिज तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सेयर गरेर सपोर्ट गरिदिनु होला। यस कार्यक्रम आयोजनाको लागि अब हाम्रो नेपाली नियोग राजदूतावासबाट हाम्रो राजदूत ज्यू आइसक्नु भएको छ। अब यहाँ अहिले भर्खरै अब यहाँ आइसक्नु भएको छ। उहाँलाई स्वागतको लागि हामी सम्पूर्ण साथीहरू तयारी अवस्थामा छौँ। उपस्थित भइसकेका।
Hello, test, hello. हाम्रा आजको प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। उहाँलाई कृपया जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण बाहिरका कलाकार साथीहरू हल स्टेजमा आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अलि साउन्ड।
सचिव प्रवीण भट्टराईज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म यस स्टेजमा निमन्त्रणा गर्दछु। कृपया जोरदार तालीले उहाँलाई पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म विशेष अतिथिको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घ कतारका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार शिवकुमार भुजेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म यस स्टेजमा निमन्त्रणा गर्दछु। त्यसै गरी हामीसँग विशेष अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका हाम्रा व्यक्तित्वज्यूहरूलाई म बोलाउन गइरहेको छु। र यति बेला हामीले हाम्रो गैर आवासीय अन्तर्राष्ट्रियबाट हामीले धेरै हाम्रा अग्रज विभिन्न व्यक्तित्वहरूलाई हामीले आज निमन्त्रणा गर्न सकेनौँ, तर प्रतिनिधिको रूपमा हामीले हाम्रा गैर आवासीय अन्तर्राष्ट्रिय सङ्घका सचिव तथा सफल व्यवसायी तथा समाजसेवी उहाँलाई धेरै तरिकाले चिन्न सकिन्छ। हाम्रा प्रवीण गुरुङज्यूलाई पनि यस स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रवीण गुरुङज्यू। र यसै गरी म विशेष अतिथिकै रूपमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष मोहम्मद मुक्त तामाङ सङ्माज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब म कतारमा रहेका विभिन्न वैचारिक सङ्घ सङ्गठनका व्यक्तित्वहरूलाई म आमन्त्रण गर्न चाहन्छु। र यति बेला हामीसँग।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
को लागि हामी एकदमै तयारी अवस्थामा हाम्रो अध्यक्षज्यूले अगाडि यहाँ लिड गर्दै हुनुहुन्छ। उहाँले कोअर्डिनेट गरेर अब यो अहिले भव्यताका साथ हाम्रो अब प्रदर्शन हुन गइरहेको छ। कृपया तपाईँहरू कहीँ नजानुहोला, भिडियोलाई निरन्तर हेरिराख्नुहोला, हामीसँग जोड्नुहोला, हाम्रो च्यानललाई सधैँभरि अब सब्सक्राइब गर्नु छ तपाईँले के पनि यो 28औं विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा दोहा कतारमा आयोजना हुने।
यति बेला तमु समाज कतारले कार्यवाहक अध्यक्ष टोमाया गुरुङको नेतृत्वमा हाम्रा प्रमुखज्यूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। र यसपछि लगत्तै फेरि पनि तामाङ समाजका अध्यक्ष सुभाष तामाङको नेतृत्वमा हाम्रा तामाङ समाजका हाम्रा सम्पूर्ण प्रतिनिधिज्यूहरूले स्वागत गर्ने कार्यक्रम भइरहेको छ। र यो हामी आदिवासीहरूको यो महान संस्कृतिका धनी आदिवासीहरूको जो तामाङ समाजबाट हामीले डम्फु, विभिन्न किसिमका मौलिक बाजाहरू, झ्याम्टा लगायतका विभिन्न बाजाहरू बजेको हामीले सुनिराख्नु भएको छ। हामीले स्वागत गर्दै गर्दा हाम्रा महामहिम डाक्टर नरेश विक्रम ढकालज्यूलाई हामीले स्वागत गरिरहेका छौँ। र कृपया तमु समाजका हाम्रा कार्यवाहक अध्यक्ष तोमाया गुरुङज्यू लगायतका सम्पूर्ण टिमलाई बिस्तारै उहाँहरूले धन्यवाद। तामाङ समाज कतारका अध्यक्षज्यू सुभाष तामाङज्यू लगायत उहाँको नेतृत्वमा यहाँहरूले हाम्रा महामहिम डाक्टरज्यूलाई स्वागत गरिसक्नु भएको छ। कृपया यो स्टेजलाई बिस्तारै बिस्तारै यहाँहरूले
सम्पूर्णलाई 28औं विश्व आदिवासी दिवसको अवसरमा आज कतारमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ कतारबाट 28औं विश्व आदिवासी दिवस यहाँ भव्यका साथ मनाउनको लागि चाहिँ सुरु हुँदैछ। अहिले प्रमुख अतिथि हाम्रो नेपाल एम्बेसी
हाम्रा संस्थाका वरिष्ठ उपाध्यक्ष भाइकाजी गुरुङज्यू कृपया अगाडि स्टेजमा आइदिनु होला।
एम्बेसडर साहब आउँदै हुनुहुन्छ, आउनु भएको छ। अब यसबाट चाहिँ सम्पूर्ण मातृ संस्थाहरू यहाँ उपस्थित भइसकेका छन्। सबै मातृ संस्थाहरूको चाहिँ विशेष कल्चर, भाषा, वेशभूषा सबै उपस्थित भइसकेको छ र सम्पूर्णलाई
सम्पूर्ण साथीहरू जो महानुभावज्यूहरू हुनुहुन्छ यो कार्यक्रमको लागि आउनुभएको छ, कृपया यो हलको अगाडिको स्टेजबाट तपाईँहरू अगाडिको कुर्सीबाट बस्दै पछाडिसम्म जानको लागि म हार्दिक अनुरोध गर्दछु।
28औं विश्व आदिवासी दिवसको सम्पूर्णलाई विशेष धन्यवाद दिँदै सबैलाई शुभकामना दिन चाहन्छु।
कृपया स्वयंसेवक साथीहरूले सहजीकरण गरिदिनुहोला।
हवस् त, धन्यवाद।
अतिथिको आसन ग्रहण गराउने क्रममा म हाम्रो सपना सङ्गीत परिवारका अध्यक्ष प्रकाश दर्नालज्यूलाई पनि म स्टेजमा अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। प्रकाश दर्नालज्यू र हामीसँग कतारमा स्थापित रहेका विभिन्न जिल्ला सङ्गठन, जिल्ला सङ्घ संस्थाहरू हुनुहुन्छ।
नमस्कार, टासिदेले फेपखोला। मेरो नाम चाहिँ नवन शेर्पा अनि शेर्पा किदुका वरिष्ठ उपाध्यक्ष। आज यो जनजाति कति 28औँ भन्छ, 28औँ जनजातिको उपलक्ष्यमा चाहिँ हामी सबै जातीय संस्थाहरू चाहिँ एकजुट भएर चाहिँ हामीले यो कार्यक्रम गर्न लागेको हुन्छ सर, होइन?
आसन गर्ने क्रममा नेपाली महिला समाज कतारका अध्यक्ष सरिता भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामीलाई एउटा शुभकामना हामीलाई प्राप्त भएको छ। यो कार्यक्रमको सफलताको लागि हामीलाई शुभकामना प्राप्त भएको छ।
जुन शुभकामनालाई म यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु, जुन नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्राष्ट्रिय प्रवास समन्वय तथा समितिबाट हामीलाई यो कार्यक्रमको सफलताको शुभकामना सन्देश प्राप्त भएको छ, म सुनाउन चाहन्छु। 28औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको हार्दिक शुभकामना। प्रवासी भूमिमा नेपाल आदिवासी जनजाति महासङ्घ शाखा कतारले नेफिन कतारमा आबद्ध 14 मातृ संस्थाहरूको सक्रियतामा संयुक्त राष्ट्रसङ्घले तोकेको आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने मूल नाराको साथ यही 12 अगस्त 2022 शुक्रबारको दिन
नमस्ते, सेवा, आदिवासी जनजाति अभिवादन। मेरो नाम देवराज राई, म खोटाङबाट। म नेपाल आदिवासी जनजाति महासङ्घ दोहा कतार च्याप्टरको पूर्व अध्यक्ष, अहिले विशेष सल्लाहकार हो। तपाईँ दोहावासी दाजुभाइ तथा दिदीबहिनीहरू र महासङ्घ कतारमा आबद्ध जातीय सङ्गठन र महासङ्घ कतारका सम्पूर्ण पदाधिकारी र विश्व मानव जगतमै 28औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। युएनले घोषणा गरेको नारा अनुसार त अगस्त 9 तारिकका दिन हामीले विश्व आदिवासी दिवस मनाउनु पर्ने हो। तथापि स्थानीय नियम कानुन र प्रवासमा रहँदाखेरि पनि समयलाई शुक्रबार चाहिँ सार्वजनिक छुट्टी भएको हुनाले हामीले शुक्रबारको दिनलाई पारेर महासङ्घ कतारले 28औँ विश्व आदिवासी दिवस मनाएको हो। त्यो हुनाले हामी करिबन 3 दिन पछाडि विश्व आदिवासी दिवस मनाउँदैछौँ। र फेरि पनि यहाँहरू सबैलाई, सम्पूर्ण मानव जगतलाई महासङ्घ कतारको म पूर्व अध्यक्षको हैसियतले र महासङ्घ कतारमा आबद्ध सम्पूर्ण जातीय सङ्गठन लगायत कतारवासी र सबै महानुभावहरूलाई 28औँ विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सेवा, जनजाति अभिवादन।
उपस्थित सम्पूर्ण कलाकार साथीहरूले हाम्रा महामहिमज्यूलाई स्वागत गर्ने कार्यक्रम गरेको छ। कृपया अलिक समयलाई ध्यानमा राखेर अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा मिडियाकर्मी साथीहरू, यहाँहरूले अलिकति स्टेजभन्दा तल झरेर आफ्नो क्रियाकलापलाई, आफ्नो गतिविधिलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यवाहक अध्यक्ष टोमाया गुरुङज्यू लगायत तमु समाजका साथीहरूलाई कृपया स्टेजबाट बिस्तारै बिस्तारै झरेर तमु समाज तामाङ समाज झर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला तमु समाजका कार्यवाहक अध्यक्ष टोमाया गुरुङज्यूको नेतृत्वमा हाम्रो महामहिमज्यूलाई स्वागत गर्ने कार्यक्रम भइसकेको छ। कृपया तमु गुरुङ समाज कतारलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला तमु समाजले आफ्नो स्वागत कार्य गरिराख्नु भएको छ भने तामाङ समाजले गरिराख्नु भएको छ। र अब तामाङ समाजका हाम्रा अध्यक्ष सुभाष तामाङज्यूको नेतृत्वमा रहेको तामाङ समाजले हाम्रा महामहिमज्यूलाई स्वागत गरिराख्नु भएको छ। र सकेसम्म यहाँहरूले समयलाई ख्यालमा राख्दै अलिकति छिटो तरिकाले व्यवस्थापन गरिदिनु हुन तामाङ समाज कतारलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
असो फाइबुल्ला, नमस्कार। म नेपाल प्रवासी तामाङ समाज कतारको वर्तमान अध्यक्ष सुभाष तामाङ। यस 28औँ विश्व आदिवासी दिवसको अवसरमा जुन हामीले आदिवासीहरूले खोजिरहेको पहिचानलाई चाहिँ सही ढङ्गले हाम्रो नेपाल सरकारले, हाम्रो राज्य पक्षले चाहिँ सम्बोधन होस् भन्ने कामनासहित यहाँहरू सबैलाई यो 28औँ विश्व आदिवासी दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लसो फ्याफुल्ला तुजेचे।
धन्यवाद नरबहादुर सर। आज हामी प्रवासको बसाइको अवस्थामा नेपाल आदिवासी जनजाति महासङ्घको यो 28औँ दिवसलाई कतारमा विभिन्न जातीय संस्थाहरूले मनाइरहेको अवस्थामा हामी एकदमै खुसी छौँ र मलाई पनि एकदमै खुसी लागेको छ, गर्व लागेको छ। र यसै सन्देश मार्फत सम्पूर्ण आदिवासीहरू, विश्वका आदिवासीहरू एक हुनु जरुरी छ र सबैलाई मेरो यो सन्देशसँगै यो विश्व आदिवासी 28औँ विश्व आदिवासी सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आज कस्तो कार्यक्रम छ, कस्तो केही छ विशेष कार्यक्रमहरू?
धन्यवाद। विगतमा भन्दा अहिलेको अवस्थामा महासङ्घमा आबद्ध जति पनि मातृ संस्थाहरूले जति एक्टिभ देखाउनु भएको छ, उत्साह उल्लास देखाउनु भएको छ, त्योभन्दा नै बढी मैले चाहिँ यो आजको कार्यक्रममा त्यो क्षण पाएको छु।
हजुर, ठुलो उपलब्धिको रूपमा मान्न सक्नुहुन्छ।
हजुर सर,
हस् त, ल हस् त, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सर।
यहाँ प्रवासी भुजेल समाज कतारबाट हुनुहुन्छ उहाँहरूको आज सामूहिक फोटो सेसन लगायतका कामहरू चाहिँ भइरहेको अहिले देख्न सकिन्छ।
सर्वप्रथम सम्पूर्णमा जनजाति अभिवादन। आज अगस्त 9 को विशेष गरी यो 28औं विश्व आदिवासी दिवस अगस्त 9 मा मनाउनु पर्ने, हामी दोहामा छौँ। त्यसै गर्दा यो छुट्टीको अब शुक्रबार पर्ने हुनाले गर्दाखेरि पनि आज हामी यो महासङ्घ कतारको आयोजनामा 28औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ र सम्पूर्ण विश्वमा छरेर रहेका हामी सम्पूर्ण आदिवासी जनजातिहरूमा यस दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। र दिवस सँगसँगै यो दिवसले गत एक सालमा हामीहरूले चालेका मुभमेन्टहरू, हाम्रा अधिकार पहिचानका सवालहरूमा हामीले उठाएका मुद्दाहरूमा के कति प्राप्त गर्यौँ त्यसको समीक्षा र आगामी हाम्रा आगामी नीति के हुनुपर्छ, हाम्रा आन्दोलनहरू, हाम्रा चरणहरू कस्तो हुन्छन् भन्ने नीतिको पनि तर्जुमा गर्ने दिन पनि हो जस्तो लाग्छ मलाई। त्यस हिसाबले पनि हामी मनाउनुपर्छ यो दिवसलाई। यो दिवस दिवसको रूपमा नाचगान गरेर हाम्रा मात्रै नभएर यस दिवसले एउटा कमसेकम पनि यो दिवसबाट चाहिँ एउटा अर्को मुभमेन्टको थालनी हुनुपर्छ भन्ने म त्यो किसिमको मुभमेन्ट रहनुपर्छ भन्ने म सन्देश पनि दिन चाहन्छु। धन्यवाद।
सेवारो नमस्ते। म चाहिँ रेखा राई खामसामा। आज हामी 28औं आदिवासी दिवसको पावन अवसरमा यस हलमा उपस्थित भएका छौँ। तसर्थ यस 28औं आदिवासी दिवसको अवसरमा तमाम नेपाली आमा बाबु दाजुभाइ तथा दिदीबहिनी पृथ्वीमा रहनुहुने सम्पूर्ण प्राणी जन्मा सुख शान्ति समृद्ध छाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विशेषतः हामी आदिवासी भनेका चाहिँ हाम्रो आफ्नो पहिचान, संस्कार, संस्कृति, भाषालाई जोगर्ना गर्ने चाहिँ एउटा चाहिँ हामी समुदाय भएको हुनाले पनि आज हामी सबै तमाम आदिवासी यस हलमा जम्मा भएका छौँ। यहाँहरूलाई म यही उद्घोष गर्न चाहन्छु। सेवारो नमस्ते, रेखा राई खामसामा।
28औं विश्व आदिवासी दिवसको शुभ अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घ कतारले राखेको यो कार्यक्रममा हामीलाई अतिथिको रूपमा यहाँहरूले बोलाइदिनु भएकोमा सर्वप्रथम त नेपाल आदिवासी जनजाति महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रवास शाखा कतार शाखाको अध्यक्ष शिवराम ढकालको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हाम्रो नेपालको मौलिक सभ्यता, कला संस्कृति र हाम्रो प्राचीन पहिचानलाई जुन यहाँहरूले चाहिँ जीवित राख्नुभएको छ, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र भविष्यका दिनहरूमा पनि यहाँहरूले आयोजना गर्नुभएका हरेक कार्यक्रमहरू सफल हुन् भन्ने शुभकामना दिन चाहन्छु।
चाहिँ म अन्तर्राष्ट्रिय नेपाली मुस्लिम समाजको तर्फबाट प्रतिनिधित्व गर्दै आएको छु।
धन्यवाद।
यहाँ दोहामा चाहिँ विभिन्न सङ्घ संस्थामा चाहिँ लामो समय चाहिँ कार्यरत छु र आजको यस विश्व आदिवासी दिवस कार्यक्रममा भर्खरै मैले शुभकामना पनि दिइसकेँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दछु। र यो जुन तपाईँहरूले जुन आज यो कार्यक्रम गर्नुभएको छ, यसले चाहिँ एउटा भाषा, संस्कृति र आफ्नो चाहिँ पहिचानलाई चाहिँ जोगाइराख्नु भएको छ प्रवासमा पनि र देशमा पनि। अहिले राष्ट्रबाटै, नेपाल सरकारबाट नै यो भाषा, संस्कृति, पहिचान जगार्नको लागि चाहिँ अहिले संसदीय समितिले नै एउटा चाहिँ यो आदिवासी आयोगलाई चाहिँ एउटा निर्देश दिएको छ कि संरक्षण प्रवर्धन लागि। यसले के हुन्छ भने भोलि जनजातिलाई पनि एउटा राज्यको मूलधारमा लिएर चाहिँ एउटा देशको विकासमा चाहिँ अभिन्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि यो आयोगले चाहिँ आशा राखेर अहिले भाषा प्रवर्धन लागि चाहिँ एउटा चाहिँ नेपाल सरकारबाट चाहिँ जो पहल भएको छ त्यो एकदमै सराहनीय छ। र कतारमा पनि यहाँहरूले आफ्नो भाषा, संस्कृति, परम्परालाई जोगाइराख्नु भएको छ र यसरी नै तपाईँहरूको चाहिँ यो चाहिँ मेजोरिटी जो भातृत्व चाहिँ कायम रहोस् भन्दै मलाई थोरै शुभकामना राख्नु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिँदै तपाईँहरू सम्पूर्णलाई फेरि पनि यो आदिवासी दिवसको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
सर्वप्रथम यहाँहरू सबैलाई जोरले सेवारो छ्याले सेवा सलाम नासो ख्यापुल्ला होडल गची सेवानङ जोजोलोपा मानाढो टासी घले अस्सलाम वालेकुम नमस्कार टक्र्याउन चाहन्छु। एउटा यहाँहरूले सुनिरहेकै कुरा हो, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। वास्तवमा त्यहाँ ब्यानरमा लेखिएका जुन नाराहरू छन्, जुन मन्त्रहरू छन्, ती मन्त्रहरूभित्र वास्तवमा केवल जनजाति आदिवासीका मात्र भावना नभएर सम्पूर्ण विश्वका नेपालीहरूका भावना त्यहाँ रहेको मैले महसुस गरेको छु। यो अवसरमा वास्तवमा यो केवल आदिवासी जनजातिको पर्व वा अवसर वा कार्यक्रम नभएर हिमाल पहाड तराईमा बस्ने सबै नेपालीको साझा कार्यक्रम हो भन्ने अनुभूति मैले गरेको छु। र यो अवसरमा मलाई गर्व भएको छ र म नेपाल सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई तथा यो कार्यक्रम पूर्ण रूपमा सफल होस् र आगामी वर्षहरूमा पनि यो कार्यक्रमले अझ सभ्य र भव्य रूपमा निरन्तरता पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र मैले इतिहासको एउटा पानामा पढेको थिएँ, विश्व प्रसिद्ध इतिहासकार हेमिल्टन भन्नेले लेख्नु भएको थियो कि नेपालीहरूका गाथा, नेपालीहरूको वीरताका कुरा जहाँ उहाँले भन्नुभएको, त्यहाँ लेख्नुभएको एउटा भनाइ मलाई याद छ। उहाँले लेख्नुभएको थियो, "Nothing is dearer and nearer to his heart than the independence of his country" भनेर। नेपालीहरूको जो हाम्रो स्वाभिमान छ, वास्तवमा जो हामी नेभर कोलोनाइज्ड कन्ट्रीको रूपमा विश्वमा परिचित छौँ। यहाँ आज मलाई यो लगाइदिइरहँदा, यो फेटा लगाइदिइरहँदा मलाई आज छुट्टै व्यक्तिगत अनुभूति पनि भएको छ। भनौँ हजुर, वास्तवमा मेरो धर्मपत्नी पनि यहीँ छन्। हामीले 2041 सालमा बिहे गर्ने बेलामा त्यो बेलाको हाम्रो सल्लाहको विवाह थियो, मागेको बिहा।
यो कार्य र त्यसैले त्यो बेला यो फेटा लगाउने चलन थियो, तर फेटा लगाउने अवसर मिलेन, किनभने हामीले खुसुक्क बिहे गरेका थियौँ। आज करिब करिब 56 वर्ष पुरा गरिसकेपछि मेरो उमेर त्यहाँ पुग्ने बेलामा नेपाल आदिवासी जनजाति महासङ्घले मेरो बिहे नै यहाँ गराइदिनु भयो भन्ने अनुभूति मलाई भयो, किनभने मैले यो पहिलोपटक फेटा पहिरेर यो रमाइलो कार्यक्रममा सहभागी हुने अवसर पाएको छु। अनि यहाँ हेर्दाखेरि यहाँ जुन सांस्कृतिक कार्यक्रमहरू छन्, हाम्रो खानाको कुरा छ, हाम्रो नानाको कुरा छ, यो सबै हेर्दा वास्तवमा म कतारको दोहामा छु भन्ने अनुभूति मलाई भएकै छैन। किनभने म जुन दिन जुलाईको 6th डेदेखि यहाँ मैले जोइन गरेँ, त्यो दिनदेखि यहाँको कतार गभर्मेन्टको केही आधिकारिक र यहाँको अमिर सहितको केही सरकारका मान्छेहरूसँग बाहेक अरू सबै म यहाँहरू जस्तै हाम्रा दिदीबहिनी दाजुभाइको साथमा छु। सायद नयाँ भएर होला सबै माया मात्रै पाएको छु, त्यसैले यो नेपाल वास्तवमा यहीँ छ भन्ने मलाई लागेको छ। र वास्तवमा नेपालमा 59 जातिहरूलाई जनजातिको सूचीमा सूचीकृत गरिएको छ। अब यहाँ वास्तवमा यहाँ धेरै अग्रज साथीहरूले जुन कुरा राख्नु भएको छ, पूर्व वक्ताहरूले राख्नु भएको छ, उहाँहरूको सबै अभिव्यक्तिमा मेरो सहमति छ। र यहाँहरूको वास्तवमा जनजातिहरूले खेलेको भूमिका केवल नेपालका लागि मात्रै नभएर विश्वकै लागि उत्कृष्ट छ। र यहाँ वास्तवमा कतिपय ठाउँमा हामीले सुन्ने गर्छौँ कि अलिक क्रान्तिकारी खालका कुराहरू, जहाँ जहाँ के छ भने तत्कालै चाहियो भन्ने खालका कुराहरू, र हामी वास्तवमा 1997 देखि लिएर अहिलेसम्म धेरै प्रकारका देशमा परिवर्तनका लागि हाम्रो सबैको भूमिका छ। र यो जुन पछिल्लो सन् 2015मा जुन संविधान जारी गरिएको छ, त्यो संविधानले वास्तवमा सबैका लागि विभिन्न किसिमका अवसरहरू प्रदान गर्ने व्यवस्था गरेको छ। अहिले पनि हाम्रो नेपालकै सन्दर्भमा हेऱ्यो भने अहिले पनि अमेरिका जस्तो देशमा महिलालाई राष्ट्रपति हुन कठिन भइरहेको छ, तर नेपालमा महिला राष्ट्रपति भइसक्नु भएको छ। र आज एउटा जनजातिको छोरो, सामान्य परिवारको छोरो, एउटा विकट ठाउँमा जन्मिएको छोरो उपराष्ट्रपति हुनुभएको छ। त्यो हामी सबैको लागि गौरवको कुरा हो र त्यो यो नेपालको संविधानले प्रदान गरेको अधिकार। यदि यो संविधान नभएर 2046 भन्दा अगाडिको संविधान हुन्थ्यो भने आज हाम्रो उपराष्ट्रपति हुने सम्भावना हुँदैन थियो होला। र डेमोक्रेसी, जहाँ डेमोक्रेसी छ, डेमोक्रेसीमा सबैलाई इक्वल अपर्च्युनिटी हुन्छ। र यहाँ अहिले भर्खरै यहाँहरूलाई थाहा छ, भारतमा हेऱ्यो भने अत्यन्त पिछडिएको वर्गबाट ठुलो सङ्घर्षबाट महिला राष्ट्रपति हुनुभएको छ, जो जनजातिको हुनुहुन्छ, जो आदिवासी हुनुहुन्छ। त्यसैले हामी आदिवासी जनजातिहरूले जहाँ डेमोक्रेसी छ त्यहाँ डेमोक्रेसीमा जहिले पनि आशावादी भएर बाँच्नुपर्छ र त्यो आशा निष्क्रिय भएर बसेर त्यसलाई परिणाममा हेर्न सकिँदैन। त्यसैले नीति विधि पद्धति अनुसारका क्रियाकलापमा सक्रिय भएर हामीले हाम्रा अपेक्षाहरू सबै क्षेत्रबाट पुरा गर्ने प्रयत्नमा निरन्तर लाग्नुपर्ने हुन्छ। मैले यहाँ धेरै भन्नुपर्ने केही छैन। एउटा निवेदन के गर्न चाहन्छु भन्दा, म देशको प्रतिनिधित्व गरेर यहाँ आएका नाताले वा एउटा नेपाली छोराका नाताले म यहाँहरूको साथमा छु र यहाँहरूलाई कुनै पनि बेला कुनै पनि समयमा विधि पद्धति, यहाँको कतारको कानुन, नेपालको कानुनले हामीलाई जे गर्न छुट दिन्छ त्यो छुट दिएसम्मका कुराहरूका लागि यहाँहरूले राजदूत भनेको छुट्टै मान्छे हो भन्ने हिसाबले नसोच्नुहोला र कुनै पनि समयमा कुनै पनि किसिमले दिनपर्ने सुविधाहरू जे हुन्छन् त्यो सुविधामा कुनै पनि कमी नहुने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु। र अब अहिले यहाँ हाम्रो एनआरएनको अध्यक्षज्यूले पनि कुरा गर्नुभयो, यहाँहरूलाई भन्नुभएको छ कि यो एसिया क्षेत्रमा जुन फिफा वर्ल्ड कप हुँदैछ, त्यो फिफा वर्ल्ड कप केवल कतारको गेम होइन, यो गेम विश्वको गेम हो र त्यो मध्ये पनि एसिया रिजनमा भएको हुनाले यो हाम्रो पनि, हामी पनि आयोजक हौँ भन्ने कुरा हामी नेपालीहरूले पनि बुझ्नु जरुरी छ। र यो गेमलाई सफल बनाउनका लागि कुनै किसिमको अप्रिय घटना घटाउने वा घट्न दिने वा हेर्ने त्यस्तो खालको क्रियाकलाप कसैले पनि नगर्नु नगराउनु हुन म यहाँहरूलाई यही पावन अवसरमा अनुरोध पनि गर्न चाहन्छु। र कतैबाट केही त्यस्तो अप्रिय घटना हुने सङ्केत पाएमा यहाँहरूले आफ्नो विधि तरिकाबाट, आफ्नो नेतृत्वबाट, हाम्रो धेरै जो सङ्घ संस्था हुनुहुन्छ सङ्घ संस्थाको माध्यमबाट यहाँ यस्तो हुँदैछ, त्यसलाई रोक्नका लागि यो यो गर्न सकिन्छ भनेर कृपया हामीलाई जानकारी गराउनुहोला। र तपाईँ यहाँहरू र हाम्रो राजदूतावास परिवारको संयुक्त प्रयासबाट केही गर्नुपर्ने सहयोग अथवा सहजीकरण वा समन्वय त्यसका लागि पनि यहाँ रहेका संस्थाहरू एनआरएनए, एनसीसी र अरू वैचारिक संस्थाहरूको हामी संयुक्त बसाइबाट ती सबै खालका समस्याहरू समाधान गर्न सक्छौँ। त्यसैले यहाँहरू मार्फत म पुनः निवेदन गर्छु कि कुनै पनि किसिमका समस्याहरू सकभर आउन नदिउँ र केही छ भने बसेर छलफलबाट त्यस्ता समस्याहरूलाई निराकरण गर्नमा हामी सबैको प्रयत्न हुनेछ र राजदूतावासलाई त्यो कुरामा यहाँहरू सबैको सहयोग हुनेछ भन्ने कुरामा हाम्रो राजदूतावास परिवार विश्वस्त छ। र अन्तमा अवसर दिनुभयो, अवसरका लागि धेरै धेरै धन्यवाद। माया गर्नुभयो, त्यो मायाका लागि म रेडी छु, हाम्रो परिवार रेडी छ, हाम्रो राजदूतावास परिवार रेडी छ। र बाँकी कार्यक्रम अहिले अरू पनि निरन्तरता छ, त्यसैले बाँकी कार्यक्रम सहित यो हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस्। मैले पनि केही समयपछि सानो मिटिङ एटेन्ड गर्नु छ, त्यसैले मैले बिचमा समय मागेर जानुपर्ने भयो, त्यसका लागि म माफी चाहन्छु। मेरो रहर चाहिँ यहाँहरूसँग बसेर सबै हेर्ने, अझ यति मात्रै होइन, म त त्यसरी भेटेर पनि भलाकुसारी गर्ने मेरो बानी थियो, तर त्यहाँ बस भनेर बसालेका कारणले म धेरै हलचल गर्न नमिल्ने भएर म त्यहाँ मात्रै बसेँ। यदि मिल्ने भएको भए म तपाईँहरूसँग यसरी घुम्दै भेट्न, नजिक हुन चाहन्थेँ। त्यसैले अहिलेलाई हामी टाढाबाट भए पनि देखिएका छौँ। त्यसैले यसलाई पनि एउटा सँगै आइपुगेको, निकट भएको भन्ने अनुभूति हाम्रो दिदीबहिनी दाजुभाइहरूले गर्नुहुनेछ। र फेरि यस्ता अवसरहरू आउँदा समयले भ्याएसम्म, किनभने अरू पनि कामहरू गर्नुपर्ने हुन्छ, भ्याएसम्म म यहाँहरूको साथमा हुनेछु भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूको हँसिलो अनुहारमा कहिल्यै पनि मैले मलिनता देख्न नपरोस्, सधैँ हँसिलो देख्न पाऊँ। कुनै ठाउँमा भेट हुँदा मैले चिनिनँ भने पनि आफ्नै दाइ हो भनेर, आफ्नै भाइ हो भनेर यहाँहरूले मलाई ए दाइ ए भाइ भनेर बोलाउनमा कुनै कन्जुसाइ गर्नुहुने छैन र म यहाँहरूलाई मेरो मनमुटीमा राख्न प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र 4 वर्षको सम्मको बसाइमा यहाँहरूको साथमा, यहाँहरूको काखमा, यहाँहरूको मायामा सबै रमाउँदै यो हाम्रो नेपालको शिरलाई उच्च पार्नका लागि म सधैँ प्रयत्नशील रहने प्रतिबद्धता पनि यहाँहरू समक्ष राख्छु र यो कार्यक्रम पूर्ण रूपमा सफल होस्। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
आज हामी नेपाली आदिवासी जनजाति महासङ्घद्वारा आयोजित 28औं जनजाति दिवसको अवसरमा हामी छौँ र यही अवसर मार्फत विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आदिवासी जनजाति, नेपाली दाजुभाइ तथा सम्पूर्ण नेपालीहरूमा 28औं जनजाति दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक आदरणीय महासचिवज्यू। नेपाल आदिवासी जनजाति महासङ्घ कतारको आयोजनामा सम्पन्न हुन गइरहेको यो 28औं विश्व आदिवासी दिवसको यो विशेष अवसरमा आयोजित यो विशेष कार्यक्रमका आदरणीय अध्यक्षज्यू, हाम्रो कतारमा नेपालीहरूको अभिभावक आदरणीय महामहिम राजदूतज्यू र म्याडम लगायत हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँ आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोला। आजको कार्यक्रमको बारेमा सर्वप्रथम त यो दिवसको अवसरमा यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आयोजकबाट, संस्थापकहरूको तर्फबाट शुभकामना मन्तव्य राख्ने जिम्मेवारी दिनुभएको छ। संस्थापकहरूमध्येमा एकजना म पनि परेको छु। यहाँनिर हाम्रो सुकुमारजी यहीँ हुनुहुन्छ, जनकजी पनि यहीँ कार्यक्रमतिर कतै व्यस्त हुनुहुन्छ, लगायत धेरै साथीहरू हुनुहुन्छ। कतिपय साथीहरू कतार छोडेर अन्यत्र गइसक्नु भएको छ, तैपनि हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरू। यो संस्था स्थापना गर्ने क्रममा हामीले 2006मा स्थापना गरेका थियौँ। यो जुलाईको महिनामा निकै गर्मीको महिना थियो। त्यो गर्मीलाई पनि परवाह नगरिकन हामीले एउटा संस्थाको आवश्यकता छ भनेर हामीले यो संस्थाको स्थापना गरेका थियौँ। यहाँ सबैलाई थाहा छ, संस्था आवश्यकताले पनि स्थापना गरिन्छ, तर कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ, संस्था आवश्यकता छ कि छैन भनेर प्रश्न उठ्ने गर्छ। ती प्रश्न किन उठ्ने गर्छन् भने संस्थाले आफ्नो उद्देश्यअनुसार काम गर्न सकेन अथवा संस्थाले आफ्नो उद्देश्यलाई एकातिर राखेर अन्यत्रतिर लाग्न थाल्यो भनेदेखि त्यहाँनिर प्रश्न उठ्ने गर्छ। त्यही प्रश्नहरू नउठ्नको लागि अथवा त्यही प्रश्नहरू उठ्न नदिनको लागि हामी सधैँ सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ। र संस्था स्थापनामा जुन खालको उद्देश्य राखेर हामी संस्था स्थापना गरेका थियौँ, त्यो उद्देश्यलाई पुरा गर्नको लागि हामी तथ्यचित्त भएर लाग्यौँ भनेदेखि यस्ता प्रश्नहरू आफै निर्मूल हुँदै जान्छन्। म अलिकति यो विषयलाई के कुरा जोड्न चाहन्छु भने एउटा भनाइ छ, हामी एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भनेर। हामी सोचाइराखौँ, हामी विश्वभरिका मानव जातिको लागि सोचाइराखौँ, तर स्थानीय तहबाट हामीले पहल गर्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ हामीलाई आक्षेप लाग्ने गर्छ कि यो जातीय संस्था हो, आफ्नो जातिको कुरा मात्रै गर्छ भन्ने खालको कुरा पनि आक्षेपै लाग्ने गर्छ। तर त्यसलाई यहाँले सोच्नुहोला कि नेपालभित्र हामी धेरै जाति छौँ, ती जातिले आफ्नो ठाउँबाट उठ्ने प्रयास गर्यो भनेदेखि, आफ्नो ठाउँबाट उसले आफूलाई विकास गर्न सक्यो भनेदेखि त समग्रमा नेपालकै विकास हुने गर्छ नि। त्यसैले हामी किन नसोच्ने? अघि भर्खर साथीले यहाँ कुरा राख्नुभयो, हामी सकारात्मक ढङ्गले सोचौँ न यसलाई। यो जातीय संस्थाहरूलाई पनि त्यो सकारात्मक ढङ्गले सोचिदिनु न। कार्यक्रम अथवा समाज हो, समाज व्यक्तिहरूबाटै मिलेर बन्ने कुरा बनेको हुन्छ र व्यक्तिहरूमा कहीँ न कहीँ कुनै कुनै व्यक्तिहरूमा केही समस्याहरू हुनसक्छ अथवा उसको सोच्ने क्षमता भनौँ र उसले सोच्ने उसको आफ्नो वातावरणले गर्दा त्यो खालको सोच्न बाध्य बनाएको हुनसक्छ कि कहिलेकाहीँ होइन मेरो जातिभन्दा अरू जातिलाई अलिकति हेरको दृष्टिले बोल्ने, हेरको दृष्टिले हेर्ने त्यो हुनसक्छ। तर त्यसले निर्मूल गर्ने काम त हामी तपाईँ हामीले गर्ने हो नि। तपाईँ हामीले नै होइन, तपाईँ पनि यही समाजको व्यक्ति हो, हामी पनि यही समाजको व्यक्ति हो, हामी समूहमा मिलेर बसौँ न। तपाईँ आफ्नो काम गर्दै गर्नुहोस्, जसले अर्कोलाई असर नगरोस्। तर तपाईँको कामले अरूलाई असर गर्नु भएन, अथवा मैले गरिरहेको कामले अरूलाई असर गर्नु भएन। तर समग्रमा समाजलाई नै माथि उठाउने काम गरिरहेका छौँ भनेदेखि त्यसलाई अनेक नाम दिएर हामी अलिकति यसलाई भड्काउने खालको परिपाटी पनि हाम्रो समाजभित्र छ। त्यसलाई चाहिँ हामीले बेलैमा तपाईँ हामी सबैले बेलैमा त्यसलाई चाहिँ चिनेर उसलाई पनि सम्झाएर, किन आखिर हामी मान्छे नै हो नि, एक्लै अर्कोलाई सम्झायो भने हामी सम्झाउन सक्छौँ, सम्झाउनु पनि सक्नु पऱ्यो। नेतृत्वमा आइसकेपछि, नेतृत्व लिन्छु भनेर अगाडि बढिसकेपछि ती नेतृत्वमा लिने व्यक्तिहरूले पनि आफूलाई त्यो खालको सक्षमता, त्यो खालको योग्यता आफूमा ल्याउनु पर्यो। त्यस कारणले म यहाँलाई फेरि पनि मेरो आफ्नो व्यक्तिगत कुराहरू जस्तो पनि लाग्ला यहाँलाई, र समग्र मैले समाजकै लागि नै अथवा समाजलाई माथि उठाउने कुरालाई नै हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ। समग्रमा हाम्रो समाज माथि जान्छ, हाम्रो समाजको विकास हुन्छ, समग्रमा हाम्रो समुदायको विकास हुन्छ, समग्रमा विश्वभरिका नेपालीहरूले यसरी सोच्यो भनेदेखि समग्रमा सबैको विकास हुन्छ। त्यस कारणले यहाँ सबैले यो विशेष अवसरमा त्यो ढङ्गले सोच्नको लागि अनुरोध गर्नको लागि गरेको अनुरोध गर्दै यो विशेष अवसरमा शुभकामना मन्तव्य राख्ने जो अवसर दिनुभयो त्यसको लागि आयोजक टिमलाई विशेष धन्यवाद दिँदै, विशेष गरेर महामन्त्रीलाई यो अन्तिम घडीमा, मेरो मन्तव्यको अन्तिम घडीमा उहाँलाई कतारमा स्वागत गर्न चाहन्छु। यहाँको कार्यकाल अति सफल रहोस्। कतारको बारेमा मैले भनिरहनु आवश्यक भएन, किन उहाँहरूले आफै व्यक्ति विज्ञ व्यक्ति हुनुहुन्छ। तैपनि कहीँ कतै केही सानोतिना कुराहरू हामीबाट हुन सक्ने सहयोग यहाँलाई आवश्यक पऱ्यो भने भन्नुहोला, हामी आफ्नो ठाउँबाट सक्ने सहयोग निश्चित रूपमा गर्छौँ भन्ने व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि यहाँलाई त्यो प्रतिबद्धता पनि यहाँ व्यक्त गर्दै यहाँ सबैको दिन शुभ रहोस्, शुभकामना, धन्यवाद। Thank you.
मेरो नाम Karim बक्समिया, म नेपाल पत्रकार महासङ्घ कतार शाखाको अध्यक्ष। 28औँ अन्तर्राष्ट्रिय आदिवासी दिवसको पावन अवसरमा सर्वप्रथम सम्पूर्ण नेपाली तथा विश्व जगतलाई आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो संस्कृति, धर्म, पहिचान लगायतका विषयहरूलाई संरक्षण गर्दै प्रवर्धन गराई समाजमा, सामाजिक परिवेशमा हामीले समाजलाई सकारात्मक दिशामा लैजान आदिवासीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। यसमा यहाँहरूलाई फेरि पनि म हार्दिक आभार प्रकट गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।